आजको पदयात्राले यो कार्यक्रमको नयाँ उचाइ र यो अभियानको नयाँ उठान भएको मैले अनुभूति गरेको छु। किनभनेदेखि यो झरीका बीच पनि अत्यन्त कठिन मौसम प्रतिकूलताका बावजुद पनि भक्तजनहरूको उत्साहजनक सहभागिता, साथ, प्रेम र यहाँसम्म उहाँहरूको आगमन जो भयो, यसले गर्दाखेरि हामीलाई एउटा उत्साह मिलेको छ, ऊर्जा मिलेको छ र यो अभियान राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यो धामको चाहिँ उजागर हुनेछ, प्रचार र प्रसार हुनेछ भन्ने कुरामा अब दुविधा रहेन। र वैशाख 19 देखि 27 गतेसम्म हुने त्यो ऐतिहासिक समारोह पनि आजको अभियानले अत्यन्तै उचाइमा पुर्याउँछ भन्ने कुरा मैले विश्वास लिएको छु। पहिलो त हामीले जनस्तरबाट दान दक्षिणा चाहिँ भक्तजनसँग मागेर हामीले प्राप्त गरेको दान दक्षिणा चढाएर अहिलेसम्म त्यो कर्म गरिएको छ भने अब राज्य लाग्नुपर्छ। र यो 7 दिनको 9 दिनको अनुष्ठानमा पनि भक्तजनको शीत उभाएर घैला भर्ने अभियानमा हामी छौँ। सबैको साथ रह्यो भने यो संरचना नेपालको नमुना बन्नेछ भन्ने हामीले अहिलेसम्म लगभग लगभग 35% मात्रै काम सम्पन्न गऱ्यौँ। यसको झन्डै झन्डै अझै 65% काम चाहिँ बाँकी नै छ। यसका लागि राज्यबाट, जनस्तरबाट, भक्तजनहरूबाट र स्वदेश विदेश रहनुभएका भक्तजनहरूले विशेष साथ दिनुहुनेछ यो अभियानलाई भन्ने कुरा मैले विश्वास ल्याएको छु। अब व्यक्तिगत रूपमा सामान्य दान दातव्यका कुराहरू त धेरै आएका छन्, ठुलो त्यस्तो केही आएको छैन। अब राज्य नै, यो राज्यको जग्गा फेरि नेपाल सरकारले भोगाधिकार दिएको जग्गा, हामीले त केही समयका लागि भोग गर्ने मात्रै हो र यो राज्यलाई नै हस्तान्तरण गर्ने हाम्रो योजना हो। त्यसले गर्दाखेरि राज्य अलि बढी लाग्नुपर्छ भन्ने मेरो जोड छ। अब यो धामले गर्दाखेरि यो चाहिँ वास्तवमा कसैले भन्छन् काठमाडौँको कर्णाली पनि भन्ने गर्छन्, तर अत्यन्त पर्यावरणीय हिसाबबाट देखिहाल्नुभयो, जङ्गलको बिचमा अत्यन्त रमाइलो छ। अहिले लटरमा गुराँस फुलिरहेको छ। यस्तो ठाउँ र यहाँ साधना ध्यान गर्दा पनि हामी आफै साधकहरूले अनुभूति गर्दा पनि यहाँ ऊर्जा ऊर्जित हुन्छ। अलिक पछि परेकै हो। अब यो चाहिँ अभियानले र यो केन्द्रले, यो धामले गर्दाखेरि चाहिँ वास्तवमा यो क्षेत्रको शान अगाडि बढ्नेछ, यसको गरिमा उठान हुनेछ र यो क्षेत्रलाई एउटा नयाँ किसिमको विकास गर्न सकिनेछ भन्ने मैले अनुभूति गरेको छु। सुरु सुरुमा अलिक कमै हो, तर अब जब बन्दै गयो नि, धाम बन्यो, मन्दिर त्यत्रो विशाल 8 करोडको मन्दिर बन्यो, त्यसले गर्दा अब केही गर्दै हुनुहुन्छ उहाँहरूले भनेर अहिले सबैको साथ छ, सबै दलका नेता कार्यकर्ताहरूको साथ छ, सबै भक्तजनहरूको उत्साहजनक। आज चाहिँ हामीले 500 जनाको चाहिँ अनुमान गरेका थियौँ, झन्डै झन्डै 1500 जनाको आगमन भयो। त्यसले गर्दाखेरि पनि असाध्यै ठुलो उत्साह, सहभागिता र सद्भाव प्राप्त भइरहेको मैले महसुस गरेको छु। समादरणीय स्वदेश तथा विदेशमा रहनुभएका तमाम समादरणीय भक्त सज्जन, वैशाख 19 देखि 27 गतेसम्म काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वडा नम्बर 7 रामकोटमा विशाल बद्रीधाम र यसको प्राण प्रतिष्ठा कार्यक्रम हुँदैछ। यो बद्रीनारायणको मन्दिरको निर्माणकर्ता बन्ने हजुरलाई शुभ अवसर प्राप्त हुँदैछ। यसका लागि जम्मा यहाँहरूको दान दातव्य 16,108 रुपियाँ यसका लागि अर्पण गर्दाखेरि यहाँहरूको नाम शिलालेखमा पनि उल्लेख हुने, अनि यहाँहरू कर्ता हवनकर्ता पनि बन्न पाउने र निर्माणकर्ता पनि बन्न पाउने, पितृको नाममा हवन नाम थरगोत्र उच्चारण पनि गर्न चाहिँ प्रदान गर्ने हामीले त्यो शुभ अवसर प्रदान गर्ने हाम्रो लक्ष्य रहेको छ। त्यसैले यो अभियानलाई साथ दिनका लागि कमसेकम यो अभियानको निर्माणकर्ता फेरि पनि भने रु 16,108 प्रदान गरिकन यो बद्रीनारायणको निर्माणकर्ता बनिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्ते, ओम नारायण, म शैलेन्द्र लामा, नागार्जुन नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्ष। यो सर्वप्रथम त हाम्रो नागार्जुन नगरपालिकाको एउटा चाहिँ नारै छ र नागार्जुनको आधार पर्यटन सहितको पूर्वाधार। अब त्यसमा हामीले यसमा धार्मिक पर्यटन पनि जोड्दैछौँ र उता पारी 6 नम्बर वडामा व्हाइट गुम्बा, 3 नम्बरमा इचङ्गु नारायण मन्दिर र हाम्रो 7 नम्बरमा यो बद्रीनारायण धाम को प्राण प्रतिष्ठा हुँदैछ। यसले एउटा धार्मिक एउटा पर्यटक र धार्मिक सर्किट पनि एउटा बनाउँछ यो पर्यटन सहितको भन्ने हामीले अभिलाषा राखेका छौँ। यो एकदम ऐतिहासिक, न हिजो भएको थियो न भोलि भएको थियो। यो वडाले त एउटा कायापालटै गरेको छ यो धामले। यहाँको चाहिँ आर्थिक अवस्था र यहाँको स्थानीय स्तरमा सबै कुराको एउटा चाहिँ हामी अहिले सबै कुराले एकदम खुसी र एउटा चाहिँ हामीले यो विकासको चाहिँ धरोहर र एउटा पर्यटन र यसको चाहिँ धार्मिक को यहाँ माथि हामी कालु पाण्डे, बिन्दावासिनी धेरै कुराहरूले चाहिँ हामीले यो बद्रीनारायण धामले चाहिँ हामीलाई सम्बोधन गर्छ। यो हामी यो 7 नम्बर वडा एउटा चाहिँ चन्द्रगिरी नगरपालिकाको पनि एउटा छिमेकी वडा भएको भएर हाम्रो 7 नम्बरमा माथि एउटा छापे चौर एउटा अहिले चाहिँ पिकनिक स्पोटको रूपमा एकदम चर्चित र अर्को चाहिँ त्यहाँ चाहिँ हाम्रो बिन्दवासिनी मन्दिर र त्यसै गरी चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 मा चाहिँ इन्द्रदह र कालु पाण्डेको समाधि स्थल भएको ठाउँ हो। त्यसले चाहिँ धेरै प्रभाव राख्छ भन्ने कुरा हो।
नमस्कार, म नागार्जुन नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष सुरज कुमार पोखरेल। जुन यो नागार्जुन नगरपालिकाको पश्चिम क्षेत्रमा रहेको 8 र 7 जोडिएको वडा हो। यो सँगै चाहिँ 8 नम्बर वडा छ र यो चाहिँ 7 नम्बर वडामा छौँ। हिजोको दिनदेखि यो हाम्रो चाहिँ तपोभूमि हो, जबकि हामीसँगै जोडिएको 3, 7, 6, 8सँग जोडिएको चाहिँ तपाईँको जामाचोक भन्ने छ। जुन जामाचोक भने हिजोदेखिको तपोभूमि, त्यही कारणले चाहिँ नागार्जुन रह्यो। जुन नागार्जुनले आएर तपस्या गरेर यहाँबाट जुन प्राप्ति गरिसकेपछि जुन जामाचो अहिले नै वैशाख पूर्णिमामा लाग्छ भनेपछि यो पश्चिम बेल चाहिँ हिजोदेखिको तपोभूमि हो। त्यहीँदेखि तल चाहिँ चार नारायण मध्येको एउटा चाहिँ इचङ्गु नारायण हुनुहुन्छ भनेपछि आदेश्वर, त्यहाँबाट माथि आइसक्यो हाम्रो भीमसेन थान। ऐतिहासिक रूपमा यो ताल तलैया हुँदाखेरि जुन चाहिँ बोटिङ गरिरहने, सैर गरिरहने बेलामा चाहिँ जुन बिहानी पख चाहिँ डुङ्गा अड्केर भीमसेनको चाहिँ जुन पश्चिम भेगमा मूर्ति अहिले रहेको छ, भीमढुङ्गामा रहेको छ। र हिजोको दिनबाट चाहिँ फुलपाती जुन गोर्खादेखि ल्याउने फुलपाती हनुमान ढोकासम्म लाने परम्परा अहिले पनि हाम्रो यही बाटो रहेको छ भनेपछि यहाँ माथि जुन इन्द्रदह रहेछ, इन्द्रथान रहेको छ र सँगै जोडिएको चाहिँ अहिले कालु पाण्डे भन्ने ठाउँ पनि रहेको छ, त्यो चाहिँ चन्द्रगिरीमा पर्छ भनेपछि यो पश्चिम बेल चाहिँ हिजोदेखिको चाहिँ धार्मिक रूपमा चाहिँ धार्मिक पर्यटकीय रूपमा चाहिँ एकदम महत्त्व बोकेको ठाउँ। त्यस ठाउँलाई चाहिँ हामीले बिस्तारै उजागर गर्नको लागि चाहिँ केही समय लागेको छ भने अहिले आएर चाहिँ जुन बद्रीनारायण धाम यो चाहिँ बनिरहेको छ, अब प्राण प्रतिष्ठापछि 19 गतेबाट गइरहेको छ, यसले झन् यसमा चाहिँ एउटा चाहिँ इँटाको रूपमा चाहिँ टेवा दिनेछ। र जुन हामी चाहिँ भारतमा गएर चार धाममध्ये एक धाममा चाहिँ जाने हिन्दूको परम्परा रहेको थियो, त्यो चाहिँ उहाँहरूसम्म जानलाई कष्ट आर्थिक रूपदेखि लिएर सबै कुराले उहाँसम्म पुग्दा चाहिँ अब एक धाम चाहिँ यहीँ स्थापना अब नजिक नजिक सङ्घारमा आएका छौँ। यहीँ हुँदाखेरि हाम्रो जुन जाने भक्तजनहरूलाई पनि यहाँ नजिक हुन्छ र हाम्रो जुन जति धार्मिक ठाउँहरू छ तिनलाई चाहिँ यसले एउटा टेवा पुग्छ र एउटा चाहिँ धामको रूपमा यहाँ विकसित हुँदाखेरि पश्चिम बेल्टमा र नागार्जुन नगरपालिकालाई नै ठुलो उपलब्धिको रूपमा रहेछ र हामीले धार्मिक पर्यटकको रूपमा यसलाई चाहिँ अगाडि विकास गर्न चाहिँ रहन्छ। अब हाम्रो यो बद्रीनारायण धाममा जब भक्तजनहरू आइरहँदाखेरि देशभित्रका या देश बाहिरका भक्तजनहरू आइरहनु हुँदाखेरि अहिले मैले भने जुन यस ठाउँको चाहिँ नागार्जुनै जुन नाम रह्यो त्यो ठाउँमा हामी जान सक्छौँ। यहाँबाट लगभग आधी घन्टाको फेरिफेरीमा हामी पुग्न सक्छौँ। बालाजुबाट पनि जाने ठाउँ छ, 3 नम्बर वडाबाट पनि जाने ठाउँ छ र नागार्जुन 8 को चाहिँ थाप्ले भन्ने ठाउँबाट जान सकिन्छ। र अघि नै भनेको जस्तै इचङ्गु नारायणमा हामी जान सक्छौँ, आदेश्वरमा जान सक्छौँ, व्हाइट गुम्बा 6 नम्बरमा रहेको छ त्यहाँ जान सक्छौँ। त्यसै गरी थाप्लेमा चाहिँ होमस्टे सहितको हामीले चाहिँ सुरुवात गरेको ठाउँ हो। भुइँचालोपछि चाहिँ हामीले अलिकति त्यसलाई चाहिँ मेन्टेनेन्स गरेर अगाडि लान जरुरी छ। त्यो ठाउँमा चाहिँ हाम्रो तामाङ समुदाय अलिक बढी भएको हुनाले होमस्टे नै हामीले त्यहाँ सुरुवात गरेर त्यहाँबाट चाहिँ उपत्यका पुरै देखिन्छ। यहाँको चाहिँ सबैभन्दा अग्लो डाँडो अहिले चाहिँ नागार्जुन नगरपालिका सबैभन्दा हाइटमा रहेको थाप्ले छ भने चाहिँ सबैभन्दा होचोमा रहेको पाखुरे फेदी भन्ने पनि नागार्जुन 8मै पर्छ। त्यो कारणले गर्दाखेरि यहाँ नजिकै घुम्नको लागि अहिले जुन कालु पाण्डे अहिले चाहिँ नाम सुनिरहनु भएको छ, स्विजरल्यान्ड पार्क रहेको छ। त्यसै गरी हाम्रो चाहिँ ऐतिहासिक मेला लाग्ने इन्द्र जात्रामा जहाँ यहाँबाट पानी लगेर त्यहाँ चढाइसकेपछि जुन एउटा जोडिएको कुरा छ, इन्द्रथान रहेको छ भने अस्ति भर्खर हामीले चाहिँ सेतो आकाश भैरवको चाहिँ जुन पूजा भयो, राष्ट्रपति नै आएर चाहिँ उद्घाटन गर्नुभयो। त्यो चाहिँ हाम्रो चाहिँ परम्परासँग जोडिएको धेरै ठाउँहरूमा चाहिँ हामीले यहाँ नजिकै चाहिँ आउने धर्मावलम्बीहरूलाई चाहिँ हामीले पर्यटकीय रूपमा चाहिँ घुमाउन सक्ने ठाउँ रहेको छ भने स्वच्छ वातावरणमा यहीँको चाहिँ अर्ग्यानिक प्राङ्गारिक चाहिँ उत्पादन हामीले चाहिँ उहाँहरूलाई चाहिँ खुवाएर राख्ने वातावरण चाहिँ अब हामीले सिर्जित गर्दैछौँ। ठाउँ ठाउँमा बस्नको लागि चाहिँ आवासहरू चाहिँ अब निर्माण गर्न जरुरी देखिएको छ र त्यो कुराहरू चाहिँ हामीमा अलिक कम छ। हिजो बाटोघाटोको कारणले गर्दा पनि अब अहिले चाहिँ सीतापाइलाबाट धार्के जाने छोटो रुटमा चाहिँ अहिले जुन भीमढुङ्गा हुँदै नाका चाहिँ जाने तपाईँहरूले देखिसक्नु भएको छ। यो गएको वर्षबाट त्यो बाटो कम्प्लिट भइसकेको छ। अब थोरै केही ठाउँमा चाहिँ पुल र पिचहरू भइसकेपछि अब नागढुङ्गाबाट जाने गाडीहरू चाहिँ काठमाडौँ बाहिर जाने, भित्र आउने गाडीहरू चाहिँ अब यही बाटो जाने भइसकेपछि अब यहाँ चाहिँ होटेल व्यवसायहरू अलिकति थपिनु जरुरी छ। यो ठाउँमा बस्नको लागि सीतापाइला कलङ्कीसम्म पुग्नुपर्ने अवस्था भएको हुनाले त्यो कुराहरू चाहिँ अब हामी स्थानीय तहले चाहिँ बिस्तारै अगाडि बढाउनेछौँ। यहाँ आउने धर्मावलम्बीहरूलाई केही एक दिन चाहिँ बसेर हाम्रो यो एरियामा चाहिँ घुमेर बद्रीधाम लगायत चाहिँ सँगसँगै भीमसेन थान लगायत व्हाइट गुम्बा लगायत जामाचो लगायत इन्द्रथान लगायत सबै ठाउँमा चाहिँ घुम्ने वातावरणको लागि अब हामीले एउटा सर्किट बनाउनु पनि जरुरी छ। जुन तपोभूमि रहेको छ त्यसलाई उजागर गरेर अब हामीले जोडेर चाहिँ देश र विदेशमा विश्वभरि चाहिँ हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ यो ठाउँ यस्तो छ भनेर अब लानको लागि बद्रीधामले चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ। र आगामी दिनमा हामी स्थानीय जनप्रतिनिधिहरू पनि बसेर, समाजसेवीहरू सबै बसेर, मिडियाकर्मीहरूको चाहिँ साथ लिएर चाहिँ हामी यो ठाउँलाई चाहिँ उजागर गर्दै भोलिका दिनमा यहाँ आउने भक्तजनले सहज रूपमा यहाँ आएर यो ठाउँहरूमा अवलोकन गरेर हाम्रो नेपालमा पनि यतिको ठाउँ रहेछ भनेर प्राकृतिक रूपले चाहिँ सुन्दरता भएको ठाउँलाई चाहिँ हामीले अगाडि बढाउनको लागि चाहिँ हामी पहल पनि अझै कोसिस गरेर पहल गर्नेछौँ। आर्थिकै कुरा गर्नुहुन्छ भने हामीले चाहिँ पूर्ण रूपमा एक घर एक धुरी नछुटिकन यहाँ चाहिँ सेवा गरेका छौँ। अहिले सबै एक एक घर घर एक एक जनजनले सहयोग गरेको छ र जुन आउने इन्ट्रान्स तपाईँहरू अहिले हामी आउँदाखेरि देखियो मूलद्वार चाहिँ त्यहीँ रहनेछ, त्यहीँबाट 8को चाहिँ सिमानाबाट यहाँ सुरुवात हुन्छ भने नागार्जुन नगरपालिकाबाट अहिलेकै लागि हामीले 50 लाख रुपियाँ चाहिँ विनियोजित गरेका छौँ। वडाको आफ्नो छुट्टै बजेट भन्यो भने हाम्रो चाहिँ अब नागार्जुन चाहिँ हेड अफिस भएको कारणले 10वटा वडा छ, 10वटै वडाको नागार्जुनको चाहिँ हाम्रो बैठकबाट कार्यपालिका बैठकबाट 50 लाख रुपियाँ चाहिँ अहिले तुरुन्तै हामीले विनियोजित गरेका छौँ भने 10 लाखको चाहिँ अहिले हामीले जुन होमको लागि चाहिँ बनाएको छौँ, यहाँ हवनको लागि हवन बनिरहेको ठाउँ चाहिँ अहिले 10 लाखबाट चाहिँ बनिरहेको छ भने बाँकी हामी यीको लागि गर्छौँ र पर्सिको हामीले खानपिनको लागि पनि नगरपालिकाबाट कार्यपालिकाबाट पास गरेर खानपिनको प्रबन्ध पनि नागार्जुन नगरपालिकाले गरिरहेछ। अहिले ब्यानर पर्चा पम्पलेट पनि सबै गरी आफ्नो ठाउँमा रहेको अब भोलि धार्मिक रूपदेखि लिएर सबै कुराले यहाँ आउँदाखेरि आर्थिकसँग पनि जोडिने, यहाँ केही न केही चाहिँ होटल व्यवसायहरू चल्ने, भोलि चाहिँ सानातिना चाहिँ घरेलु व्यवसायहरू सबै कुरामा जोडिने, यसले त ठुलो रूपमा चाहिँ भोलिको रूपमा चाहिँ टेवा दिने कारणले नागार्जुनले सक्नेसम्म चाहिँ आफ्नो सेवा चाहिँ गरिरहेको छ र आर्थिकमा पनि सहयोग गरिरहेको छ।